साथीहरू घाँस पनि लिएर आयो भयो, दानामा आगो लगाइस् पुरा कुरै कुरो लाग्यो।
अँ।
यसले चप्पल टुटाएर आयो। हामी आमा छोरा गएको थियौँ नि त, सबै टोपीमा पनि कुरो लागेको छ नानी,
हिँड्दा हिँड्दा चप्पलै टुटेको।
चप्पलै टुटे जस्तो। यहाँ पुरा काँडाले कोतरेर खत्तम साथीहरू, लुगा पनि पुरै कुरो भयो। मजाले आगो लगाइस् के भाइ?
अँ।
यो घाँस यहाँ राख्नुको कारण चाहिँ अब मिलाएर लगाइदिन्छु उहाँ चाहिँ साथीहरू। पहिला त अब चाहिँ राखिहाल्नु पर्यो। 2:30 बजी बसेको यो दाना चाहिँ बल्ल भुक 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 पुरा उम्ल्यो साथीहरू। कोला हालेको थिएँ नि त यहाँ। अब चाहिँ म यो एक बाकेट भुस हाल्नेछु अनि चामल हाल्नेछु। यो टोक्रीको 5-6 टोक्री हाल्नेछु अनि फेरि एक बाकेट भुस। एक खेपमा चाहिँ 2 बाकेट भुस पाक्छ नि त साथीहरू। यहाँ चाहिँ पहिला भुस हाल्नेछु, पहिला भुस हाल्नेछु यसरी, अनि त्यहाँदेखि फेरि चामल हाल्नेछु साथीहरू। फेरि अनि माथिहरू भुस हाल्नेछु। यो चाहिँ ठुलो खालको रसगुल्लाको पुवा हो, यसको 5 टोक्री लाउनेछु। कति छैन साथीहरू, के गर्नु, गुटी कति भेटिँदैन नि त, एकदम सानो सानो खालको छ। 5 भयो, 5को आधा। यहाँ चाहिँ गाईको दाना पाकिरहेको छ साथीहरू। पुरा चलाउने छु अनि फेरि एक बाकेट भुस लाउने छु। एक बारमा चाहिँ 2 बाकेट भुस पाक्छ यहाँ चाहिँ। यो चाहिँ धुवा खोप्नै सक्दैन हो साथीहरू, त्यो मजाले चलाउनु पर्छ, नभए डल्लो डल्लो परिदिन्छ नि त। मैले चामल र भुस एकसाथ लगाउँछु है साथीहरू, अनि मजाले चलाइदिन्छु। हाटा बाबु लाग्छ यहाँ, पानी उयो छिट्केर लाग्छ, हाटा हाटा अलि लाग्छ। अनि कोल चाहिँ अघि हालेको, कोल चाहिँ मजाले पकाउनु पर्छ नि त। यसरी पुरा चलाउँछु म चाहिँ पहिला। हेर्नु सक्नुहुन्छ पुरा दाना पानी पानी छ। यहाँ सामने लगाएर लिएर देखाइदियो भाइ,
अँ।
सामने पानी पानी छ दाना चाहिँ हेर्नु सक्नुहुन्छ। अझै एक बकेट भुस हाल्नुपर्छ है यसमा चाहिँ। पुरा चलाएको उयो भयो, डल्लो डल्लो पर्दैछ नि त साथीहरू, अनि मजाले चलाएको नि त। गाह्रो पो छ त हौ साथीहरू। सुँगुर बाह्र त 30-40 हजार पाउँछ, पैसा आउँछ नि सालमा त, तर कष्ट पनि धेरै छ है साथीहरू। आधा चाहिँ कष्टमै जान्छ पैसा, ब्याङ्कमा राखे जस्तो जम्मा पाइन्छ लास्टमा गएर चाहिँ साथीहरू। सजिलो छैन नि हौ, सजिलो छैन। यसलाई चाहिँ फेरि मजाले चलाएर पुरा पाक्नु दिनुपर्छ हो साथीहरू, एकदम दाउरा तानेर अलिक कम्तीमा, फेरि थुप्रो माने दाउरा धेरै लगाइदियो भने डढ्छ नि त तल, कम्ती दाउरा गरेर पकाइराख्नुपर्छ। अब झन्डै 1 घन्टा जस्तै पकाउनु पर्छ हो फेरि साथीहरू। 1 घन्टा नपकाइने आधा घन्टा चाहिँ पुरै पकाउनु पर्छ यसलाई। भुस पनि पकाउनु पर्छ नि त। बाबु लाग्छ है, म भन्दैछु नि नानी, लाग्छ नि,